नमस्कार, म सम्झना भुजेल। मिशन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। शनिबार देशका विभिन्न भागमा असिना पानीले वितण्डा नै मचायो। केही स्थानमा मानिसको ज्यान पनि लिन पुगेको असिनाको रूप यसपटक निकै क्षतिदायक रह्यो। विशेषतः गण्डकी प्रदेश र प्रदेश 5 मा यसको असर अनिष्टकारक रह्यो। असिनाले निम्ताएको अनिष्टलाई संघीय, प्रदेश र स्थानीय गरी तिनै तहका सरकारले सम्बोधन गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। स्याङ्जामा असिनाले पुर्याएको क्षति सम्हाली नसक्नु अवस्थामा छ। किसानहरू पुरपुरोमा हात लगाएर बस्ने स्थिति उत्पन्न गराएको असिना पानी र हावाहुरीले यस वर्ष अघिल्लो वर्षको तुलनामा बढी नगद भित्र्याइन्छ भन्ने किसानहरूको भाग्य नै खोसेको छ। सबैभन्दा बढी फेदी खोलाका गाउँपालिकामा असिना पानीले असर पारेपछि सिङ्गो गाउँपालिकावासी निराश भएका छन्। गत वर्ष मात्र कृषि कर्मबाट गाउँमा 2 करोड रकम बढी भित्र्याएको यो गाउँपालिकावासीले यस वर्ष भने आफैले खाने अनाजको पनि जुहो गर्नुपर्ने अवस्था आइलागेको छ। यो रिपोर्ट।
देशका विभिन्न स्थानीय तहले कृषि, पर्यटन, उद्योग, पूर्वाधार लगायतका क्षेत्रलाई प्रमुख विकासको आधार बनाएका छन्। यसैमध्ये स्याङ्जाको फेदीखोला गाउँपालिकाले कृषिलाई विकासको पहिलो मेरुदण्डको रूपमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको थियो। उत्पादनमा आधारित 10% अनुदान रकम कृषकको हातमा प्रदान गर्ने कार्यक्रमले यहाँका कृषकहरू थप उत्साहित भएका थिए। तर कृषि फर्म गरेर स्वदेशमै पसिना बगाउने उनीहरूको आशा निराशामा परिणत भएको छ। गत शनिबार राति आएको भीषण हावाहुरी सहितको असिनाले तरकारी, अन्न लगायत पशुपक्षीमा करोडौंको क्षति पुर्याएपछि सिङ्गो गाउँपालिकावासीमा नैराश्यता छाएको छ। कृषि कार्यक्रमलाई विशेष महत्त्वका साथ अगाडि बढाएको यस पालिकाका कृषकले लगाएको मौसमी तथा बेमौसमी तरकारीमा क्षति मात्र नभई पशुपक्षीहरू समेत मृत अवस्थामा फेला परेका थिए। यहाँको वडा नम्बर 4 आरुखर्क र 1 नम्बर वडामा सबैभन्दा बढी क्षति भएको गाउँपालिका प्रमुख घनश्याम सुवेदीले जानकारी दिनुभयो। त्यसै गरी 2 र 3 नम्बर वडामा भने आंशिक क्षति भएको छ। गत वर्ष कृषि कर्मबाट 2 करोड बराबरको कारोबार गर्दै आएको यस पालिकाले यस वर्ष भने 30% वृद्धि गर्ने लक्ष्य बोकेको थियो। नमुना कृषि गाउँ उत्पादनमा आधारित 10% अनुदान र कृषि सामग्री भण्डारण गर्न शीत भण्डार लगायतको कार्यक्रमले कृषकहरू उत्साहित भएका थिए। यस्तो प्राकृतिक विपदले यहाँका किसान निकै चिन्तित छन्।
यो दैवी प्रकोपले जुन हामीलाई क्षति बनाएको छ, यसमा हामी मर्माहत भएका छौँ र अत्यन्त दुखी छौँ।
तर भारी असिनाले यहाँको तरकारी सहित पशुपक्षीमा क्षति पुर्याएपछि फेदीखोला गाउँपालिकाले मूल्याङ्कनको आधारमा मर्कामा परेका कृषकलाई सहयोग गर्ने जनाएको छ। सोमबार नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले समेत उक्त गाउँका कृषकलाई सान्त्वना सहित हौसला प्रदान गर्न कृषकको घर आँगनमा पुग्नु भएको छ। उहाँले कृषकलाई चिन्तित नहुन आग्रह गर्दै यस्तो प्राकृतिक विपदमा सरकारको ध्यान आकर्षण भएको बताउनु भएको छ। यहाँको वडा नम्बर 4 आरुखर्क र 1 नम्बर वडामा सबैभन्दा बढी क्षति भएको गाउँपालिकाका प्रमुख घनश्याम सुवेदीले जानकारी दिनुभयो। त्यसै गरी 2 र 3 नम्बर वडामा भने आंशिक क्षति भएको छ। गत वर्ष 2 करोड बराबरको कृषि क्षेत्रमा कारोबार गर्दै आएको यस पालिकाले यस वर्ष भने 30% वृद्धि गर्ने लक्ष्य बोकेको थियो। नमुना कृषि गाउँ उत्पादनमा आधारित 10% अनुदान र कृषि सामग्री भण्डारण गर्न शीत भण्डार लगायतको कार्यक्रमले कृषकहरू उत्साहित भएका छन्। तर भारी असिनाले यहाँको तरकारी सहित पशुपक्षीमा क्षति पुर्याएपछि फेदीखोला गाउँपालिकाले मूल्याङ्कनको आधारमा मर्कामा परेका कृषकलाई सहयोग गर्ने जनाएको छ। फेदीखोला गाउँपालिकाका प्रमुख घनश्याम सुवेदी।
उहाँहरूलाई चाहिँ यो भीषण असिनाबाट आएको क्षतिलाई चाहिँ सहानुभूति प्रकट गर्ने, अहिले तत्कालै हामीले यसको केही मूल्याङ्कन गर्दैछौँ। प्रहरी, यहाँको स्थानीय वार्डको वार्ड अध्यक्षदेखि वार्ड सदस्य, कार्यपालिका सदस्य, स्थानीय जनताहरूसँग हामी हातेमालो गर्दै यो अवस्थाको बारेमा बुझ्न आइरहेका छौँ। यो लगायत वार्ड नम्बर 4 को 3 नम्बरको आंशिक, 2 नम्बरमा पनि आंशिक क्षति छ र वार्ड नम्बर 1 मा गएर 4वटा वार्डहरू चाहिँ पूर्ण रूपमा क्षति भएको हामीले महसुस गरिरहेका छौँ।
फेदीखोला गाउँपालिकाले स्थानीय विपद समिति गठन गर्दै यसको प्रारम्भिक मूल्याङ्कन गर्ने र क्षति भएका कृषकलाई राहत तथा सहयोगको कार्यक्रम अघि सार्ने तथा प्रदेश र सङ्घीय सरकारसँग सहयोग माग गर्ने निर्णय समेत गरेको छ। उत्साहित यी कृषकलाई थप हौसला प्रदान गर्दै आगामी दिनमा उत्पादन वृद्धि गर्ने ऊर्जा थप्ने गरी सरकारवाला निकायको ध्यान जान जरुरी छ।
मिशन गण्डकीको प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो ब्रेक। ब्रेकपछि स्वागत छ मिशन गण्डकीको आजको संस्करणमा। धेरैको सपना अझै पनि खाडी र मलेसियाको झाडीमा नै छ। आफ्नो गाउँ आँगनको उर्वर भूमि धेरैलाई अनुत्पादन लाग्छ। वैदेशिक रोजगारीमा सबै थोक देख्नेहरूको भिड कम नभई बढ्दै गर्दा आफ्नै गाउँघरको खेतबारीलाई उर्वर मान्नेहरूको संख्या पनि बिस्तारै थपिँदैछ। यो क्रम कम होला, तर यसको असर धेरै क्षेत्रमा देखिन थालेको छ। कोही पशुपालनमा रमाउन थालेका छन् भने कोही फलफूल तथा तरकारी खेतीमा। यिनीमध्ये पर्वतका एक युवा पनि देशको माटोमै मलिलो मान्दै वैदेशिक रोजगारीबाट फर्किएर तरकारी खेतीमा रमाउन थालेका छन्। उनले उत्पादन गरेको तरकारीले राम्रो आय आर्जन गर्दा उनलाई स्थायी बजारको भयले भने सताइरहेको छ। यो रिपोर्ट।
मोदी गाउँपालिका 2 देवपुरका सञ्जित शर्मा चापागाई विद्यालय स्तरको पढाइ सकेसँगै वैदेशिक रोजगारीमा हानिए। विदेशमा गएपछि राम्रो कमाई हुने आशामा भारतको चेन्नई पुगेका उनले निकै कष्ट बेहोरे। भारतको चेन्नई पुग्न उनले केही पैसा पनि खर्च गरे। विद्यालय स्तरको पढाइ सकेर घरको आर्थिक अवस्था सुधार गर्न उनले वैदेशिक यात्रा नै पहिलो गन्तव्य बनाएका थिए। केही लगानी गरेर गएका उनलाई त्यही रकम उठाउन मुस्किल भयो। उनका अन्य सबै सपना हराए। विदेशमा यस्तो दुःख खप्नु पर्दा गाउँमा केही घण्टा काम गर्न सके विदेशको कमाई स्वदेशमै गर्न सकिने सोच बनाएर 14 वर्षको लामो विदेश बसाइलाई बिट मार्दै उनी घर फर्के। केही समय के गर्ने भनेर सोच बनाउँदा बनाउँदै दिन ढल्किँदै गए। तर त्यसै बस्न मन नमानेपछि उनले तरकारी खेती सुरु गर्ने गरी व्यवसाय दर्ता गरे। उनको फर्मको नाम हो जनक लीला कृषि फर्म। कृषि फर्म सञ्चालन गरेका सञ्जितले अहिले मासिक 50,000 भन्दा बढी कमाई गर्न थालेका छन्। मेहनत गर्न सके गाउँमै कमाउन सकिने उत्साह ल्याएको छ सञ्जितले भने घर परिवारसँग बसेर काम गर्दाको मजा छुट्टै छ। 6वटा टनेल मार्फत मौसमी र बेमौसमी तरकारी खेती गरेका उनले अहिलेसम्म 5 लाख लगानी गरेका छन्। टमाटर, सिमी, बोडी, घिरौला, करेला, खुर्सानी, भिन्डी, लौका, काँक्रो, साग, बन्दा, काउली, ब्रोकाउली, मुला, गाजर उत्पादन गर्दै आएका उनले अहिले मासिक रूपमा खर्च कटाएर 50,000 माथि कमाई हुन थालेको बताए।
अहिलेको हालसालमा त अहिले छैन, टमाटर मात्र छ। र यो बेमौसमी तरकारी निकाल्ने हो भने सरदर वार्षिक मासिक 30 देखि 40 हजार रुपियाँ कमाइ हुन्छ।
आफ्नो लगानीमा काम गर्दा कसैको गाली र मानसिक पीडा सहनु नपरेको भन्दै समयमै कृषि फर्म स्थापना गरेर काम गरेकोमा खुसी छन् उनी। आफू वैदेशिक रोजगारमा गएर फर्केपछि बहकाउमा लागेर गएको भन्दै पश्चाताप समेत लागेको छ उनलाई। स्वदेशमै केही गरौँ भन्ने उद्देश्य लिएका मध्यम वर्गीय परिवारका चापागाईले गरिरहेको कृषि कर्मको अवलोकनपछि उत्साहित हुने गरेको भए पनि बजारको अभावमा लगानी कतै बालुवामा पानी खन्याए जस्तो त हुँदैन भन्ने पिरले बेला बेलामा आफू झस्किने गरेको बताउँछन्।
आफ्नो घर गाउँ, आफ्नो देश र आफ्नो भूमिलाई बाँझो छोडेर अन्त गरेको पसिनाले त्यति फलदायी पनि हुँदैन। हामीले बाहिर गएर कमाएर पठाउने भनेको बच्चाहरूको लागि हो। बच्चाहरूलाई पढाउनको लागि परिवार सिटीमा बस्छ, अब बोर्डिङ स्कुलमा पढाउने भन्छन् होइन, एक आर्थिक एउटाले दुःख गर्ने अन्त अननेसेसरी गएको छ। बरु गाउँमै बसेर हाम्रो अहिले हेर्नुहोस् सरकारी स्कुलमा धेरै राम्रो शिक्षाको सुधार भएको छ। घर गाउँमै बसेर आफ्नो जमिनलाई उपयोगी बनाएर युवाहरू देशमै बस्दा फाइदा बढी हुन्छ, परिवारको सुरक्षा, गाउँ यस्तो खाली भएको छ। यो विषयमा मैले के जोड्न चाहन्छु भने म चुनावको सन्दर्भमा आएको थिएँ।
म धेरै समय विदेश पनि बसेँ। विदेश बसेर पोखरामा पनि मैले सानोतिनो व्यवसाय गरेको थिएँ। चुनावको बेलामा गाउँमा आइयो। गाउँमा आउँदा साह्रै नरमाइलो लाग्यो मलाई। आफू जन्मेको ठाउँ कोही छैन, वृद्ध बाआमाहरू। र यो विषयलाई हाम्रो यहाँको वडा अध्यक्ष विकास तिमल सिन्हा सरसँग सरसल्लाह गरियो। के गर्ने सर, यस्तो गाउँै खाली भयो, केही न केही त गर्नु पर्यो भन्ने सन्दर्भमा अब तपाईँले सुरुवात गर्नुहोस्, युवाहरू अवश्य पनि राम्रोमा आउँछन्।
मासिक 50,000 भन्दा बढी आम्दानी हुने उनको फर्ममा अर्का एकजनाले रोजगारी समेत पाएका छन्। 6 जनाको परिवार भएका उनले 2 छोरालाई पोखरामा पढाइरहेका छन् भने बाबा आमासँगै आफ्नो फर्म चलाइरहेका छन्। धेरै समय विदेशमा बिताएका उनले नेपालमा नै केही असम्भव नभएको बताउँछन्। नेपालमा केही गर्न सकिएन भन्नेहरूले एकपटक आएर आफ्नो कर्मलाई हेरिदिन पनि उनको सुझाव छ।
सुविधा खोज्दै सहर पस्नेको संख्या बढ्दा गाउँ बिरानो बन्ने र सहरीकरण तीव्र बन्ने क्रम नेपालमा बढ्दो छ। सशस्त्र द्वन्द्वको समयदेखि नै चुलिएको यो क्रम लामो समय निरन्तर रह्यो, तर अब एउटा आशलाग्दो र सकारात्मक पक्षको रूपमा उभिएको छ। स्थानीय तहले स्थानीय तहको विकासमा खेल्न लागेको भूमिका, प्रशस्त सम्भावना आधारहरू रहँदा रहँदै पनि सुविधाको विभिन्न नाममा गाउँ छोड्नुपर्ने अवस्थालाई स्थानीय तहले उल्टाउन थालेका छन्। खानेपानीको अभाव गाउँ बस्तीमा हट्दो छ, बिजुलीको गाउँठाउँमा पनि उज्यालो थप्न थालेका छन्। पर्यटकीय गतिविधिहरू समेत बढ्ने गरी विभिन्न कार्यहरू हुँदा आफ्नै थापथलो छोडेर सहर पसेकाहरू पनि अब गाउँ फर्कन थालेका छन्।
विकास भएपछि सबै सर्वसाधारण विकास भएको ठाउँतर्फ लाग्ने गर्छन्। जहाँ विकास छ त्यहाँ सबै सुविधाहरू हुन्छ भन्ने सोचले विकसित ठाउँहरूमा बसाइसराई गर्ने गर्दछन्। अहिलेको समयमा गाउँहरू रित्तिँदै गइरहेका छन्। विकासको खोजीका कारणले गाउँका मानिसहरू बजारतर्फ पलायन भएका छन् र यो क्रम जारी छ। तर ब्यास नगरपालिका 5 मानुङकी लक्ष्मी श्रेष्ठ भने बजारबाट गाउँ उक्लिएकी छिन्। तनहुँको सदरमुकाममा 2 वर्ष फेन्सी सञ्चालन गरेकी थिइन्। उनले अहिले मानहुँ कोटमा एउटा कटेज सञ्चालन गरेर बसेकी छिन्। पर्यटकीय चहलपहल बढेसँगै व्यवसायको लागि मानहुँ कोट आएको उनको भनाइ छ। गत 2 वर्षदेखि भने मनहुँ कोटमा स्वदेशी र विदेशी पर्यटक समेत आउन थालेका छन्। दमौली बजारबाट 7 किलोमिटर दक्षिण पश्चिम उच्च स्थानमा रहेको मानहुँ डाँडामा सडक र पैदलयात्री दुवै बाटो हुँदै पुग्न सकिन्छ। पर्यटक धेरैजसो सवारी साधनमै हुइकिएर मानहुँ पुग्छन्। मानहुँ कोटबाट अन्नपूर्ण, माछापुच्छ्रे, गौरी शङ्कर लगायत हिम श्रृङ्खलाको सुन्दर दृश्य देख्न सकिन्छ। लक्ष्मी मात्र नभई डिलमाया थापाले पनि व्यवसाय गरेर बसेकी छिन्। खानेपानी र विकासको अभावले रित्तिएको गाउँमा अहिले विकास भई पर्यटकीय गन्तव्य बनेपछि उनले पनि व्यवसाय गरेर बसेको बताइन्। कोटबाट उत्तर पूर्व मादी नदी, दक्षिण सेती नदी र बीचमा दमौली बजारको सुन्दर दृश्य देखिन्छ। पछिल्लो समयमा यहाँ पर्यटकको आगमन बढेकाले दुःख गरेर गाउँमै बसेका स्थानीयमा खुसी बढ्दै गएको स्थानीय लीलामाया आलेले बताइन्। पृथ्वी राजमार्गबाट 7 किलोमिटर परको मानहु गाउँसम्म पुग्ने गरी कालोपत्रे पक्की सडक बन्दैछ। पर्यटनको माध्यमबाट स्थानीयलाई पुनः गाउँमा फर्काउने उद्देश्यका साथ नगरपालिका मानहु र वरपरका पर्यटकीय क्षेत्रको विकासमा लागेको ब्यास 5 का वडाध्यक्ष मोहन कुमार श्रेष्ठले बताए। मानहु कोटमा पर्यटकीय आकर्षण बढाउन र त्यहाँ पुग्ने पर्यटकको सुरक्षाका लागि मानहु डाँडाको प्राकृतिक भ्यू पोइन्ट क्षेत्रमा नगरपालिकाले रेलिङ समेत राखिसकेको छ। यस वर्ष पनि मानहु कोटको पर्यटकीय विकासका लागि 40 लाख बजेट छुट्याइएको उनले बताए। गाउँमा पर्यटकको चहल पहल बढेपछि घर छाडेर बेसी झरेको स्थानीय गाउँ फर्केर भत्केको घर पुनः बनाउन थालेको स्थानीय रेवती आलेले बताइन्। 2 घर छिमेकीले बनाउँदै गरेको उनको भनाइ छ। पर्यटक बढेपछि गाउँमा स्थानीय गाउँ फर्कने क्रम सुरु हुनु र पर्यटन व्यवसाय सञ्चालन गर्न व्यवसायको आकर्षण बढ्दै गएकाले व्यवस्थित पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न ओडा कार्यालयले विभिन्न योजना अघि सारेको वडाध्यक्ष श्रेष्ठले बताए।
पर्यटकीय रूपमा विकास भइरहेको मानुङकोटमा पर्यटकको आगमनमा वृद्धि भइरहेको छ। पर्यटकको वृद्धि थप गर्न योजनाहरू थप्नुपर्ने आवश्यक देखिन्छ।
मिशन गण्डकीको आजको संस्करण यति नै। मिशन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने म्याग्दी स्थित टिभी जर्नलिस्ट हरिकृष्ण गौतम, स्याङ्जा स्थित टिभी जर्नलिस्ट माधव गैरे, पर्वत स्थित टिभी जर्नलिस्ट सुभाष लामिछाने, तनहुँ स्थित टिभी जर्नलिस्ट सबिन लामिछानेलाई धन्यवाद। अर्को हप्ता यसै समय नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।